भर्खरै भारत सरकारले नेपाली सेनालाई 6वटा लाइट स्ट्राइकिङ भेहिकलका साथै 6वटा घोडा र 2वटा कुकुर उपहार दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो दिन आएका भारतीय विदेश सचिव विक्रम मिस्रीले यो उपहार हस्तान्तरण गरेपछि नेपालमा यो विषय चर्चाको केन्द्रमा छ। कूटनीतिक उपहारले सम्बन्धको गहिराई दर्शाउँछ, तर कहिलेकाहीँ यस्ता उपहारहरू अनौठा र हाँसो उठ्दा पनि हुन्छन्। यही सन्दर्भमा विश्व इतिहासमा नेताहरूले पाएका केही अविस्मरणीय र अनौठा उपहारहरूको चर्चा आज हामी गर्दैछौँ। बेलायती दिवंगत महारानी एलिजाबेथ आफ्नो फेसन सेन्स र व्यङ्ग्यका लागि पनि प्रख्यात थिइन्। एकपटक जर्मनी भ्रमणका क्रममा उनलाई राष्ट्रपति जोआकिम गाउकले एउटा चित्रकला उपहार दिए, जसमा महारानी घोडामा सवार थिइन्, तर चित्रमा घोडाको रङ निलो थियो। लामो असहज मौनतापछि महारानीले भनिन्, घोडाका लागि निलो रङ त अलि अनौठो भयो नि। यतिले मात्र नपुगेर उनले चित्रको अर्को आकृतिलाई देखाउँदै सोधिन्, के यो मेरो बुबा हुनुपर्ने हो? उनको यो टिप्पणीले कूटनीतिक माहौललाई नै अप्ठ्यारोमा पारेको थियो। अमेरिकी पूर्व राष्ट्रपति जर्ज बुशले आफ्नो कार्यकालमा अनेकौं अनौठा उपहार पाए। हंगेरीबाट कोर्रा, अर्जेन्टिनाबाट भेडाको मासु र सिंगापुरबाट पेटको व्यायाम गर्ने मेसिन पाएका बुशलाई सबैभन्दा अनौठो उपहार इन्डोनेसियाले दिएको थियो, एउटा जिउँदो कोमोडो ड्रागन। पछि त्यो ड्रागनलाई सिन्सिनाटी चिडियाघरमा सारियो, जहाँ त्यसले 30वटा बच्चा जन्माएको थियो। उपहार सधैँ सुखद हुँदैनन्। इराकका पूर्व शासक सद्दाम हुसेनले एकपटक अमेरिकी रक्षा मन्त्री डोनाल्ड रम्सफेल्डलाई एउटा भिडियो उपहार दिएका थिए, जसमा सर्पको टाउको काटेको र कुकुरका छाउरालाई छुरा हानेको जस्तो भयानक दृश्य थियो। यो उपहारले मित्रता भन्दा बढी त्रासको सन्देश दिएको थियो। कहिलेकाहीँ सामान्य उपहार पनि हाँसोको पात्र बन्छन्। अमेरिकी विदेश मन्त्री जोन केरीले एकपटक रुसी समकक्षी सर्गेई लाभरोभलाई इडाहो राज्यमा उत्पादित 2वटा आलु उपहार दिएका थिए। यस्तै अमेरिकाले रुससँग सम्बन्ध सुधार्न खोज्दै एउटा रिसेट लेखिएको बटन उपहार दियो, तर अनुवादकको गल्तीले बटनमा रिसेट अर्थात् पुनः सुरुको सट्टा ओभरचार्ज बढी शुल्क लेखिएको थियो, जसले सम्बन्ध सुधार्नुको साटो उल्टै हाँसोको पात्र बनाएको थियो। कूटनीतिमा जनावर उपहार दिने चलन पुरानै हो। सन् 1826मा इजिप्टले फ्रान्सलाई जराफा नामक जिराफ उपहार दिएको थियो, जसलाई हेर्न हजारौं मानिस भेला भएका थिए। 19औं शताब्दीमा फ्रान्सले अमेरिकी राष्ट्रपति जोन क्विन्सी एडम्सलाई बाथरुममा राख्नका लागि एउटा गोही उपहार दिएको थियो। राष्ट्रपति बराक ओबामालाई अस्ट्रेलियाले गोहीको आक्रमण विरुद्धको बीमा उपहार दिएको थियो। चीनले त विभिन्न देशलाई चकलेट बाँडे जसरी पाण्डा उपहार दिने गर्छ। नेपालले समेत विभिन्न देशका नेताहरूलाई गैडा उपहार दिएको छ। सन् 1985 देखि नेपालले एकसँगै गैडा कम्तीमा 22वटा विदेशी राष्ट्रलाई उपहार दिएको छ, जसमा अमेरिका 6वटा, भारत 4वटा, चीन 2, Bangladesh, Pakistan, Thailand, Myanmar, Japan, Germany, Britain, Austria आदि रहेका छन्। उपहार मार्फत रिस पोख्ने सबैभन्दा उत्तम उदाहरण इरानले प्रस्तुत गरेको छ। उसले रुसलाई अमेरिकी ड्रोनको नक्कली मोडल उपहार दियो। यो इरानको आकाशमा घुमिरहने अमेरिकी ड्रोनमाथिको कडा व्यङ्ग्य थियो, जहाँ दुई देश मिलेर साझा दुश्मनको खिल्ली उडाइरहेका थिए। दक्षिण प्रशान्तको एक टापुमा बेलायती राजकुमार फिलिपलाई देवताका रूपमा पूजा गरिन्छ। त्यहाँको एक समुदायले सन् 2010मा उनलाई सम्मान स्वरूप परालले बनेको लिङ्गको खोल उपहार पठाएको थियो। यो सायद शाही परिवारले पाएको सबैभन्दा अनौठो र अविस्मरणीय उपहार थियो। पछिल्लो समय मात्रै कतार सरकारले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई एउटा 4400 मिलियन मूल्यको बोइङ 7478 सधैँ प्यालेस इन the sky भनेर चर्चित विमान उपहार दिएको छ। यो अमेरिकाले प्राप्त गर्ने सबैभन्दा महँगो विदेशी उपहार बनेको छ। कूटनीतिक उपहारहरू केवल वस्तु मात्र होइनन्, तिनले सम्बन्ध, सम्मान र कहिलेकाहीँ लुकेका सन्देशहरू पनि बोकेका हुन्छन्। नेपालले पाएको घोडा र कुकुरको उपहारको आफ्नै सैन्य महत्व होला, तर यसले विश्व कूटनीतिमा उपहारहरूले सिर्जना गर्ने रमाइला र अनौठा चर्चाहरूलाई फेरि एकपटक ताजा बनाइदिएको छ।